बजेतिर हावाहुरी जाम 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 भयो, हावाहुरी भयो। हामी त कपडा टिप्ने के के गर्नु लाग्यो। यहाँ त यहाँ भौती नस्नेको बुहारी झुन्ड्यो रे, होइन किन होला, झाडो पऱ्यो क्या हो भने त लग्यो न त हाम्रो छोरा।
बुझ्दा
त्यो टोल सुधारबाट यहाँबाट हेलबोसम्म ऊ त्यो छिमेकीहरू हामी सँगसँगै काम गरेको।
बिहान
बिहानभरि टोल सुधार बाटो सफा गर्दै बात मार्दै होइन, ए बाबु कता गयो होला, आमाले हेरे के हो भनेर गयो। सबै खानासाना खायो आराम। त्यो पापाले त्यसो गरेको, त्यो केटी त्यस्तो दिमाग फुस्क्यो भनेर अहिलेसम्म थाहा छैन।
राम्रो व्यवहार तपाईँहरूसँग राम्रो थियो?
राम्रै बोलिरहने, आमा कता हो के हो भनेर बोल्यो नि, यति राम्रो छोरी। अब यो भानुले बुढी नि पाउँदैन, म त त्यही भन्छु। यसले नपाउने यो वरिपरिको मान्छेले केटाहरूले दुली नि पाउँदैन, त्यही भन्छ। पहिला थिएन।
पहिला थिएन। अब भान्जा चाहिँ को हो?
तर आटो बनाउन कसको भान्जा हो, कोही हो, यिनीहरूले दिन्छ, यो छिमेकीहरूले नि अहिले पनि यसो नपाउने रहेछ।
मिडियामा चाहिँ ल्याएको छैन।
भाइखलको दिदीबहिनीको छोराहरू हो कि को हो, भान्जा र भानु बराबरको छ, जम्मा जम्मा छ दुइटै। अब के भन्ने, अब दिनभरि बिहानभरि हामीसँग काम गर्ने नानी, अब त्यो नानी आएर त्यस्तो हुनसक्छ त? के भन्नु, झुन्डेर आफै आत्महत्या गरेको भन्दाखेरि कतिसम्म डिभोर्स मागिरहेको थियो, म छोरा देखेर म यो घरमा बस्नु मन लाग्दैन भनेर नि। सबै मान्छे चिनेको, उसले भने अहिले डिएसपी हाम्रै हातमा छ, डक्टर हाम्रै हातमा छ, त पाउनै पर्छ यो यति राम्रो नानीलाई, यस्तो कलकले नानीहरू त यति राम्रो जमानामा त्यो छोरासँग कसरी छुटेर मैदा गएर बसौँ, छोरासँग कसरी छुट्ने भनिरहेको थियो। अहिले हेर्दा बिचरा जिन्दगी म्यागीले नजाऊ भित्र किन गएको भन्यो। मै यति राम्रो नानीको प्राण गयो त यहाँ, अन्त गएको छैन गएको छैन, कोहीले त सिद्धियो सिद्धियो, ससुर बुढाले गयो गयो गइसक्यो भन्ने रे पेडीबाट,
ससुरा बुवाले
गइसक्यो गइसक्यो भनेर रे।
को चाहिँ गइसक्यो भनेको आमा?
बुहारीभित्र के गरिरहेको छ, मेन भान्सा ल्याउनुपर्छ,
हो, तपाईँहरूले भान्जा देख्नु भएको हो?
गोरो गोरो आइपुग्ने बित्तिकै मेजी भुइँ लगाइहाल्यो।
भान्जा चाहिँ अनि तपाईँहरूलाई थाहा भयो होला नि मरेको भन्ने त, यहीँ घरै ठ्याक्कै घर अगाडि हो हजुरहरूको घर।
छैन अब छिमेकीहरूले हेरिरह्यो भने ससुर बुढाले गयो गयो गइसक्यो भन्ने रे पेडीबाट,
ससुरा बुवाले
गइसक्यो गइसक्यो भनेर रे।
को चाहिँ गइसक्यो भनेको आमा?
बुहारीभित्र के गरिरहेको छ, मेन भान्सा ल्याउनुपर्छ,
हो, तपाईँहरूले भान्जा देख्नु भएको हो?
गोरो गोरो
भान्जा चाहिँ कसको छोरा हो त?
खोइ उनीहरू भान्सा भन्छ, कसको छोरा हो?
भान्जा भन्छ नि।
दिदी बहिनी त ठुल्ठुलो भान्सा त त्यो भावना हो, छोरी छ त्यो गोरा त्यति हो
पहिलेदेखि नै बस्थे भान्जा?
थिएन।
त्यही दिन चाहिँ थियो।
होइन भान्सा त यहाँ बसेर निकै दिन भयो अरे, के नभए के ब्लाइन्डमा बस्यो, म के जानु, बस्नु त बस्यो अरे।
ए
तर यो पुलिस र म एकचोटि गएको यो भित्र जाँदाखेरि कहाँ झुन्ड्यो कहाँ झुन्ड्यो भन्दाखेरि दराज खुल्लै थियो, बिस्तारा बताङ बुतुङ सबै सिरानी तकियाहरू सबै बताङ बुतुङ थियो।
ए
त्यहाँदेखि त कस्तो अवस्थामा छ त बिमारी भनेको त खै भन्यो। बाउ हौ गरेर हेरेर हेरेर गरे त्यहाँ बाबाले सोधिरहेको, तपाईँ कति परिवार छ, तपाईँको नाम के हो, श्रीमतीको नाम के हो, कति भाइ छोरा छ भनेर पुलिसले सोधिरहेछ। त्यो ठ्याक्कै पहिला सुरुमा भने यो पत्रकार भाइहरू नि के अरे फोटो खिचेर लगेको थियो, त्यो दराज किन खुला गर्यो त भनेर म त दराज पनि यसो यसो गर्यो।
ए
अझै तिनीहरूले यो बुढी के सबै छिमेकीले नजाऊ भित्र किन गएको भन्यो। मै यति राम्रो नानीको प्राण गयो त यहाँ, अन्त गएको छैन गएको छैन, कोहीले त सिद्धियो सिद्धियो भनेको छ। आफूले देख्नु पायो, देख्नु म यहाँ आयो भने मेजो भुइँ लगाइहालेँ कि, कति छिटो कति छिटो पतार बोतो पारेर
तपाईँले देखिराख्नु भएको छ, कुदाइहाल्यो म्याजिकमा? ए कस्तो हुनुहुन्थ्यो त्यो दिदी चाहिँ तपाईँहरूले यहाँ अब घर अगाडि बुझ्दा
बिहानभरि त्यो टोल सुधारबाट यहाँबाट हेलबोसम्म ऊ त्यो छिमेकीहरू हामी सँगसँगै काम गरेको।
बिहान?
बिहानभरि टोल सुधार बाटो सफा गर्दै बात मार्दै होइन, ए बाबु कता गयो होला, आमाले हेरे के हो भनेर गयो। सबै खानासाना खायो आराम गऱ्यो। त्यो पछि 3:30 3:45 हो त्यस्तो बजेतिर हावाहुरी जाम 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 भयो, हावाहुरी भयो। हामी त कपडा टिप्ने के के गर्नु लाग्यो। त्यहाँ त यहाँ भौती नस्नेको बुहारी झुन्ड्यो रे भने किन होला, झाडो पऱ्यो क्या हो भने त लग्यो न त हाम्रो छोरा डराएर डराएर म आएँ यता भुइँ गयो मेची त। आमा छोरा बुहारी लगेर गइसकेछ, बाउ एउटा रहेछ, कोही नरहेछ। पापा के भयो के भयो के भयो के भयो के भने त्यो भाइहरू लिएर पुलिस आएर सोध्या सोध्यो, कहाँ झुन्डेको? यहाँ झ्यालमा बुहारी बराबरको झ्याल छ, त्यो मुनि मुढा थियो, मुढा त्यो चुनीको यति जति काटेको चुनी यति जति काटेको त्यहाँ त्यो सामान्य मुढा पनि थियो, दराज खुल्लै थियो, कपडा भित्र सबै बतङ र बुतुङ थियो, अरू कोही थिएन।
मुढा थियो?
बाबा एउटा पनि देखेको मैले त्यति हो। किन त्यसो गरेर झगडा भएको थियो? थिएन। झगडा भयो त त्यही मेडिकलमा आउने जाउनेहरूले थाहा पाएछ,
ए
तिनीहरूले भनेको थियो नि साथी है। त्यही हो। त्यो पापाले त्यसो गरेको, त्यो केटी त्यस्तो दिमाग खुस्क्यो भनेर अहिलेसम्म थाहा छैन।
राम्रो व्यवहार तपाईँहरूसँग राम्रो थियो?
राम्रै बोलिरहने, आमा कता हो के हो भनेर बोल्यो नि, यति राम्रो छोरी। अब यो भानुले बुढी नि पाउँदैन, म त त्यही भन्छु, यसले नपाउने यो पुरीको मान्छेले केटाहरूले दुली नि पाउँदैन, त्यही भन्छु। हुर्किएको केटाहरूले
अरू बेला भान्जा देख्नु भएको थिएन तपाईँले, केही दिनदेखि चाहिँ देख्नु भएको थियो भन्ने कुरो गर्नुभयो है? त्यहाँ भान्जा चाहिँ पहिला थिएन।
भान्जा पहिला थिएन, नपाउने रहेछ। भाइखलको दिदीबहिनीको छोराहरू हो कि को भान्जा र भानु बराबरको छ, जमान जमान छ, दुइटै दुइटै जमान जमान छ।
आमालाई के लाग्छ, यो मारेको हो जस्तो लाग्छ कि आफै मरेको हो जस्तो लाग्छ आमा?
अब के भन्ने, अब दिनभरि बिहानभरि हामीसँग काम गर्ने नानी, अब त्यो नानी आएर त्यस्तो हुनसक्छ त? के भन्नु, झुन्डेर आफै आत्महत्या गरेको भन्दाखेरि कतिसम्म डिभोर्स मागिरहेको थियो, म छोरा देखेर म यो घरमा बस्नु मन लाग्दैन भनेर नि। पहिला भागेर जाँदाखेरि आएर एउटा कुरा गर्नुपर्ने थियो, एउटा प्रमाण त हुन्थ्यो, तर प्रमाण त त्यही त हो, खट्नु नसकेर मैदा गएर बस्यो, आयो
अनि यो छिमेकीहरू पनि डराउँछन् अरे यहाँ भन्ने यसो सुनेको के छ आमा त्यस्तो?
डराउँछ नि त। अब भावना त्यस्तो छ, त्यस्तो छ,
छोरी भावना चाहिँले नै गर्दा हो?
भावना त डेन्जर छ नि त, सबै मान्छे चिनेको। उसले भने अहिले डिएसपी हाम्रै हातमा छ, डक्टर हाम्रै हातमा छ।
ठाडै भनेको छ हाम्रो हातमा छ भनेर।
मैतीले भिडीले भनेको टिभीमा सुनेको, मोबाइलमा हेरेर सुनेको, हेर त त्यस्तो मान्छे को मुख हाल्न सक्छ? अब हामीले जाग दियो भने कसरी छिनाउँछ त, लौ दानी लु छिनाइदियो, न्याय त पाउनै पर्छ। यो यति राम्रो नानीलाई, यस्तो कलकलिया नानी हेर त, यति राम्रो जमानामा त्यो छोरासँग कसरी छुटेर मैदा गएर बसौँ, छोरासँग कसरी छुट्ने भनिरहेको थियो। अहिले हेर्दा बिचरा जिन्दगी बुढी छोडेर गयो। यस्तो राम्रो नानी मलाई भयो नि।
हस्, धन्यवाद आमा।
तर नजिकको छिमेकीहरू देखेर पनि नदेखे जस्तो भइरहेछ यहाँ। तपाईँ हाम्रो घरमा पनि पर्छ, तपाईँहरूको पनि छोरी चेलीबेटी छ।
पुलिस प्रशासन किन मौन? पुलिस प्रशासन किन मौन? पुलिस प्रशासन किन मौन?
महिलाहरूलाई किन दबाउन सक्नुहुन्छ? हामी पुलिस प्रशासनलाई पनि हामी बिन्ती गर्छौँ कि हामी शान्तिपूर्ण आन्दोलन गर्न त दिनु न।